बाघ र चितुवाहरूको अट्याकबाट मान्छेहरू घाइते भएको त हामीले सुनेकै थियौँ, तर बँदेलले मान्छेलाई मारेको र बँदेलहरूको जनसङ्ख्या वृद्धिले एउटा देशको अर्थतन्त्रको जिडिपी नै घटेको त हामीले पक्कै सुनेको थिएनौँ होला। जङ्गली बँदेल यति खतरनाक हुन्छ कि तपाईँलाई तपाईँको ठुलो जर्मन सेपर्ड जस्तो कुकुरले नि बचाउन सक्दैन। बँदेलहरूको पाल्तु नातेदार बङ्गुरहरू पनि कम खतरनाक हुँदैनन्। यो भिडियोमा बङ्गुरले एउटा जङ्गली बँदेलसँग सिङ्गल सिङ्गल लड्दा जितेको देखाएको छ। त्यही भएर हामी पाल्तु बङ्गुरसित पनि अलि सावधानै रहनुपर्छ। बँदेलले युएसएमा टोटल एग्रिकल्चर प्रोडक्सनको 6देखि 8% अन्नबालीहरू खाएर नोक्सान पारिदिन्छ। 2024मा आएको टर्नेडोले अमेरिकामा 700 मिलियन डलरको क्षति पारेको थियो। तर बँदेलले हरेक साल 500 मिलियन डलरको अन्नबाली खाएर नोक्सान पारिदिन्छ। बँदेलले किसानलाई मात्र होइन, आफू बस्ने जङ्गललाई पनि ठुलो क्षति पुर्याउँछ। वन्य रुख बिरुवाहरूको जरै खाइदिने, जमिनलाई खनेर खाल्टै खाल्टा पारिदिने र अरू जनावरलाई नि मारेर खान्छन्। सही सुन्नुभयो, बँदेलले मासु पनि खान्छन्। यिनले मौका पायो भने त चितुवालाई नि मारेर खान सक्छन्।